अरू डिपार्टमेन्टहरूमा जस्तो के अरे कस्ट्युम डिजाइनमा, तपाईँको के अरे आर्टमा होइन, यो सबैमा चाहिँ हामीले त्यो टेक्स्ट एनालाइसिसलाई टेक्स्ट चाहिँ प्रधान मानेर काम गऱ्यौँ होइन। एक्टिङमा पनि हामीले त्यही त्यो टेक्स्ट एनालाइसिस चाहिँ गरेर चरित्र निर्माण गर्ने प्रक्रियामा चाहिँ हामीले कलाकारहरूलाई हाल्यौँ भनौँ न। तर त्योभन्दा पहिले चाहिँ कलाकारहरू के गर्थे भन्दाखेरि स्क्रिप्ट पढ्थे अनि यसो उनीहरूलाई लाग्थ्यो यो क्यारेक्टर चाहिँ यस्तो छ भनेपछि अब्जर्भेसनमा जान्थे क्या, अब्जर्भेसनमा जाने अनि अब यो माइला भन्ने चरित्र छ भने अनि माइला जस्तो को छ भनेर जाने अनि त्यसको यसो हेर्ने, अँ यसो गर्दो रहेछ भन्ने अनि त्यो कुरा लिएर आउँथे। तर यसपल्ट चाहिँ हामीले त्यसो नगरिकन टेक्स्टमै बस्ने, टेक्स्टले जे भन्छ त्यहाँनिर डटहरू हुन्छ, त्यो डटहरूको कनेक्सन थ्रु चाहिँ चरित्र निर्माण गर्ने भनेर त्यो प्रक्रियामा हाल्यौँ होइन।